कस्तो लाग्यो त नि अनि? ल ZX6R चलायो यसले बल्ल बल्ल होइन त, चलाएरै छाड्यो। ल यहाँ डर लाग्यो भन्दै थियो, भोलि चाहिँ यसलाई चलाउनु दिनुपर्ने हुन्छ होइन। त्यही हो ल, आज चाहिँ मैले चलाइरहेको छु यो बाइक मजाले। सो हाम्रो चाहिँ हुन्छ नि इन्डियामा खतरा welcome भयो हिजो, यत्रो पानी पऱ्यो, यत्रो पानी पऱ्यो हिजो, पानीले मर्ने गरी कुट्यो क्या। सो केटाहरू चाहिँ उता गएको छ, हामी चाहिँ यता राइट जाने हो क्या। सो 1200 सिसी, 636 सिसी। कैसा लग रहा है? बढ़िया बढ़िया। खतरा हो खतरा। यहाँ चाहिँ रियाक्सन हेर्न पाइन्छ क्या तपाईँको उताभन्दा पनि। यो ठाउँको नाम के हो भन्नु पर्यो ल, अनि सबैजनाले हुन्छ नि सब्सक्राइब गर्नु पर्यो।
सेन्ट्रल फरेस्ट बस्ती, वरिपरि जङ्गल, बिचमा गाउँ।
कवासाकी लाइभ छ यता युट्युब च्यानल चाहिँ, ल भन्नु पर्यो नि त। अनि
के भन्नु, म त बस हाम्रो भाइको भिडियो हेर्दै माया गरिदिनु। अलिअलि त्यहाँ कता त मेरो भिडियो अचानक हुन्छ नि त्यो पपअप भइहाल्ने, हेरिदिउँला, त्यति नै हो।
ए पप भयो भने होइन यहाँ सब्सक्राइब गर्नु पर्यो सबैजनाले, सबै हामीलाई हेल्प आउट यता गरिरहेको छ होइन। त्यो हो ल, यतापट्टि हाम्रो दाजु हुनुहुन्छ त्यही।
हाम्रो काठमाडौँ आउँदा भाइले बहुत दिनुपर्छ क्या, हामीले याद छैन होइन। यो सम्झेर चाहिँ अहिले हामीले फुल पुरा के अरे आजको दिनभरि तिमीलाई दिएको क्या।
ल हाम्रो दाई पनि हुनुहुन्छ यतापट्टि, हाम्रो हिरो दाई। ल अनि यतापट्टि हाम्रो कमान्डो दाई,
अरे यार
यहाँ मिनी कमान्डो चाहिँ है।
ऊ चाहिँ सिक्रेटमा छ, ऊ चाहिँ पब्लिस भइरहेछ लोगोमा।
यहाँ तिनवटा छोरी भन्दैछ, फेरि बहिनीले चारवटा भन्छ, के रे कतिवटा रे? चारवटा रे। ल खोइ त अनि तिनवटा मात्रै भन्दा खान्छ त्यो त अनि। ल so good morning everyone, welcome to India. हामी चाहिँ इन्डियामा आइसकेको छौँ। अनि त्यही हो ल, अनि दाईहरू अहिले एकछिनमा आउनुहुन्छ होला। हाम्रो चाहिँ 7 बजीदेखि 9:30 बजीसम्म मात्रै ब्रेकफास्ट छ क्या। त्यही भएर चाहिँ आज ब्रेकफास्ट खान जान आँटेँ। अहिले ड्रोन छोडेर हेर्नुपर्छ। हामी एकदमै चिसो ठाउँमा छौँ, सिलिगुडीमा छौँ अहिले चाहिँ होइन। आज चाहिँ दार्जिलिङ जाने प्लान भइरहेछ। अहिले दाईहरू आओस्, त्यसपछि प्लान बनाउँछु म। त्यही हो, ब्याकग्राउन्ड हेर्नु न, ओ my God यस्तो खतरा छ। अनि यो जुन भिला छ नि, यो भिला चाहिँ हाम्रो ट्याक्क एकजना दाईको छ होइन। उहाँ पनि बाइकरै हुनुहुँदो रहेछ। लगभग 8-9 वटा बाइक छ। अहिले म उहाँको बाइक कलेक्सन पनि तपाईँलाई देखाउँछु। पहिला ब्रेकफास्ट गर्न जाउँ है त। हेर्नु न खतरा रहेछ क्या। उहाँले चाहिँ यो चाहिँ तपाईँको हुन्छ नि पर्सनल्ली अब आफ्नो लागि भिला बनाएको, अनि पछि त्यस्तो गर्दा गर्दै गर्दा गर्दै पछि चाहिँ अनि यो चाहिँ कन्भर्ट भएको क्या पब्लिकको लागि पनि, तर लिमिटेड मान्छेको लागि मात्र रहेछ क्या यो, जो पायो त्यसलाई नदिने रहेछ होइन सुरज सर। सो त्यही हो ल। अलिसा कस्तो लाग्यो? खतरा छ यार, हेर्नु न ल। ओ my God, खतरा के खतरा पनि धेरै खतरा। तपाईँ चाहिँ अनि किन खाली खुट्टै? ल खाली खुट्टै हिँडिरहेको रहेछ यार सुरज सर त। म चप्पल मागिदिन्छु बस्नु। सो यो चाहिँ ब्रेकफास्ट गर्ने ठाउँ रहेछ ट्याक्क लाएर होइन। अनि 9:30सम्म भन्दा के 9:30 10 10 बजी आए पनि मिल्ने रहेछ ल। त्यो आज चाहिँ के छ ब्रेकफास्टमा भन्दाखेरि पुरी भयो, यो तपाईँको आलु तरकारी भइहाल्यो होइन। अनि यतापट्टि यो सायद नान होला, मलाई जहाँसम्म लाग्छ यो नान हो। अनि स्यान्डविच भइहाल्यो तपाईँको। त्यसपछि अनि यो के हो, यो के हो डोरा केक जस्तो प्यानकेक छ त यो त होइन। अनि अन्डाहरू भयो, यो यहाँ नान देख्न यो ए पराठा, सरी मैले पराठै भन्न खोजेको बिर्सेको हो क्या। के हो यसले त अनि सबै हरियाली मात्रै उठाउँछ त यसले त। यसले हाल्नु न गम गम, त्यो सजिलो हुन्छ कहाँ। अनि त्यो काँटाले कहिले निकाल्नु यार। यहाँ यहाँ दाइ आऊ, दाइ यहाँ ल, यहाँ त घर जस्तो छ क्या तपाईँको। यहाँ दाइ दादा ल ल कति मजाको क्या। मान्छेहरू पनि तपाईँको देख्नुहुन्न क्या धेरै, हेर्नु न। के सुरज सर र म्याच भयो त सबैजना थाकेर यहाँ डल्लो परिरहेछ क्या। सो त्यही हो, अहिले चाहिँ 9:30 बजिरहेको छ, देख्न सक्नुहुन्छ ठ्याक्क। ए कान्छा आइज, खाजा खान जाने, आइज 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 आइज। के मैले बोलाएको त आउँछ त, के हो? मेरो हस्की जस्तै छ कि क्या हो है? यहाँ हस्की पनि छ क्या, मैले देखाउँछु तपाईँलाई है। ल आइज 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 ल आइज। हिजोको यही हो नि मुत्ने, हाम्रो टायरमा मुत्ने यही त हो नि। सो हाम्रो बमजन ब्रदर चाहिँ आइसक्नु भएको छ होइन। त्यही हो ल, यो चाहिँ अलिकति ठुलो छ ठाउँ चाहिँ, जङ्गल जस्तो लाग्छ भनेर मलाई त। हेर्नु न यहाँ पुरै हरियाली नै हरियाली छ क्या। त्यो सो स्विमिङ गर्ने भनेको हामी चाहिँ के छ हौ हालखबर? ल उताबाट पनि भ्लग गर्दै यताबाट पनि भ्लग गर्दै आइरहेको रहेछ। सो मेरो चाहिँ यहाँ भिडियो एडिट भइसक्यो, तर सेभै नभएर इन्डिया आएँ नि त म, लोकेसन चेन्ज भएर पनि होला क्या। के छ हालखबर अनि?
मर्निङ मर्निङ।
मेरो यहाँ प्रब्लम भयो नि त, भिडियो सेभ भएन, लोकेसन चेन्ज भएर होला।
के को प्रब्लम? त्यस्तो कहाँ हुन्छ हौ
हुन्छ नि ल, 11 बजिसक्यो, भिडियो हाल्न पाएन, के गर्ने?
जम्माले
सो त्यही हो, हामी चाहिँ स्विमिङ गर्न जान आँटेको, अनि बिहानै गर्नु भन्दा चाहिँ दाइले चाहिँ अब त्यही हो बिहान नगरेर दुःख पाइयो, अहिले मान्छे यति धेरै बढेको छ।
भिड गर्दैछ, कोही बात छैन।
त्यही हो ल, यहाँबाट चाहिँ हामी अब डाइरेक्ट स्विमिङ पुलमा झर्छौँ, त्यसपछि अनि ड्रोन सोट हान्ने हो, किनभने ड्रोन चाहिँ उता माथि कौसीमा छ क्या। सो यही हो स्विमिङ पुल चाहिँ, as you guys can see. मान्छे त के एकछिन कुर्ने हो,
के को कुर्ने सिधा
हानिदिने हो, ल हानिदिइहाल्नु नि त ल। ड्रोन चाहिँ यहाँ माथि छ क्या, यो माथि।
इरादा ठिक छैन, इरादा ठिक छैन नि।
के हो टोइलेटमा एक एकले दुईजना मात्रै छिरिरहेको छ, के हो यस्तो कुरा? यहाँ मस्ती हुँदैछ, यहाँ हेर्नु न, यहाँ लै ला अब अर्को हान्छ हेर्नु, यहाँ टर्न बाई टर्न दिन्छ यहाँ त ड्याङ ड्याङ। त्यही अघि बिहानै खेलो भन्दै हुनुहुन्थ्यो दाइले, अब अहिले हेर्नु न मान्छे बढेर कति हो कति यार है। ल यता मोज छ हेर्नु न, टर्न बाई टर्न दिइरहेको छ यहाँ रिल्स। तर यो लेभलको रुम चाहिँ यत्रो होटेलमा बसियो, 3 स्टार 4 स्टार 5 स्टार, तर है यो लेभलको रुम छैन मैले अहिलेसम्म। निट एन्ड क्लिन तपाईँको हेर्नु न, यस्तो खतरा त, यस्तो खतरा छ यो रुम। ओ सुरज सर के अरे के अरे के अरे अँ भने फ्यान पनि हेर्नु नि त, एउटा आवाजै छैन भने फ्यानमा।
फ्यान पनि आवाज नगर्ने है।
मैले हिजो त्यही याद गरेर क्या, फ्यानमा आवाजै छैन क्या तपाईँको। त्यसमाथि अब ल योभन्दा अझै लग्जरी एक स्टेप माथिपट्टि, यो चाहिँ तपाईँको E11 रे क्या।
अब हामी अर्को रुम जाने, अब फेरि यो होला E1 भन्ने।
सो हाम्रो रुम चाहिँ देख्न सक्नुहुन्छ पुरै मेस छ, किनभने हामी रुम सर्न आँटेको, अर्को रुम जान आँटेको। Let's go या। ल यसले चाहिँ मेरो टी सर्ट लगाइरहेको छ अब। अनि त्यही हो ल, अरू भनेको अहिले लिन आउँला, पहिला चाहिँ हामी ड्रोन उडाउनु पर्ने हुन्छ। ड्रोन चाहिँ त्यहाँ बाहिर राखिदिएको छौँ क्या हामीले छतमा होइन। सो अहिले चाहिँ हामी हुन्छ नि यहाँ अब स्विमिङ खेल्न आँटेको। भिडियो अपलोड चाहिँ बल्ल बल्ल भयो, 1 बजिरहेको छ, 2 घन्टा लाग्दो रहेछ भिडियो अपलोड हुन, नेट अलिकति स्लो छ। सो त्यही हो, स्विमिङ पुल चाहिँ यहीँ छ, देख्न सक्नुहुन्छ। ड्रोन ऊ त्यहाँ अड्काइदिएको छु मैले। सो देख्न सक्नुहुन्छ ड्रोन चाहिँ यहाँ छ क्या, फेरि उडाउनु पऱ्यो नि त, हामी स्विमिङ खेलेको नि खिच्नु पऱ्यो। ऊ यहाँ छ ड्रोन चाहिँ ल होइन त। ल जाउँ ल दाइ खेल्नलाई।
ल ल ल ल,
ल हाम्रो बक्सर सक्सर लगाइसकेको छ, मैले चाहिँ प्यान्ट लाउन आँटेको किनभने बक्सर चाहिँ मलाई सानो भयो, चाक ठुलो भएर। त्यही हो ल, यहाँ कति मान्छे छ हेर्नु यहाँ, आमामामा ल कतिजना हौ, ल लाइनै बसिरहेको छ सबैजना। ल रिल्स सिल्स बनाउन आँटेको जस्तो छ।
त्यो केटीलाई भेट्ने को छिटो भनेर खेल्दैछ अरे। त्यो केटीको छेउमा को छिटो जाने भन्दैछ कि
ए हावा हो र होइन होला के हो। ल 1 2 3 4 5 6 7 8 मजाको छ त के हो।
त्यसलाई रिप्ले गर्छ, रिप्ले।
ल जाउँ हामी पनि, ल निस्क्यौँ।
ल ल ल,
हाम्रो फोन चाहिँ उहाँ छ क्या, अपलोड हुँदैछ हेर्नु न, यहाँ भिडियो अपलोड हुँदैछ। लगभग अझै लाग्छ 45 मिनट जति। त्यति बेलासम्म अब स्विमिङ खेल्ने, ड्रोन सोट होइन दाइ। ल हाम्रो दाइ पनि हेलो गरिदिनु, हाम्रो हायाबुसावाला दाइ हो यो चाहिँ होइन। ल उडिसा ल ल ल ल ल ल हामी स्विमिङ खेल्दैछौँ होइन। त्यही हो, अलिसा पनि स्विमिङ चाहिँ खेल्न आउँदैन, स्विमिङ चाहिँ खेल्छ फेरि बेला बेलामा। त्यही हो, 4 फिटको 5 फिटको मात्रै रहेछ, अनि त्यही भएर चाहिँ यसलाई पनि सजिलो हुन्छ होइन। त्यही हो, ब्याकग्राउन्डमा धेरै म्युजिक बजिरहेछ नि त, त्यही कपिराइट हान्ला भनेर हामीले भिडियो बनाउनु मिल्दैन। त्यो अहिले एकछिनमा राइट साइड जान्छौँ हामी, त्यहाँ भिडियो अपलोड हुँदैछ है त। ल त्यही हो। ल अहिले चाहिँ हामी निस्किन आँटेको, त्यही हो, अब खाना खाएको छैन नि त, बाहिर गएर केही खाने भनेको। अनि आज चाहिँ स्विमिङ खेल्न मजा आयो भनौँ न। हिजो 2-3 दिनदेखि हामी गर्मीमा मात्रै हिँडिरहेको थियौँ। अनि अलिसा यहाँ प्योर चाइनिज भएर बसिरहेको छ, यहाँ गोरो न गोरो, यहाँ यति डर छ तपाईँको, यस्तो गर्मी छ होइन।
अब हामी गएको जङ्गल पिकनिक।
सो त्यही होला, जस यो भिला चाहिँ अहिलेसम्म देखेको one of the 10 out of 10 क्या, यस्तो खतरा छ तपाईँको होइन।
5 स्टार पनि फेल,
अनि तपाईँलाई म बाइक कलेक्सन पनि देखाउँछु। के भन्नुभयो अरे?
5 स्टार पनि फेल हो यहाँ त।
5 स्टार पनि फेल हो क्या। मेन भनेको चाहिँ यहाँको प्राइभेसी क्या।
मतलब मेन कुरो के हो भने कम्फर्टनेस राम्रो छ यहाँ चाहिँ, प्लस तपाईँको यो एम्बियन्स चाहिँ राम्रो छ।
अरू साउजीको पोर्से देखाइदिउँ न, पोर्से भन्छ कि पोर्स भन्छ। सो यहाँ छ हायाबुसाहरू, ZX6R, Harley कति रे यो?
यो 1200।
1200 सिसीको। ल कुन चलाउने होला? आमामामामा बाइक त हेरी हेरिकन है। ल देख्न सक्नुहुन्छ। ओइ यो त के क्र्यास भयो क्या हो?
यो मेरै थियो पहिलाको।
पहिलाको हो यो त, क्र्यास भएर रहेछ त पुरै है। सो देख्न सक्नुहुन्छ यो अलिकति। ए तपाईँको यहाँ पो छ त आवा। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ, उता हायाबुसा भयो, यतापट्टि हार्ले। आवाज कस्तो आउँछ यसको? सर यसको आवाज कस्तो आउँछ? आवाज
बाबा छ, सुनाउँछु नि।
खोइ ल टाटा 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 टाइपको होला। अनि यो चाहिँ हाम्रो दाइको बिहान अब मैले फेरि भिडियो सेभ गरेर राखेको थिएँ, त्यही भएर भिडियो बनाउनु पाएन। बिहान चाहिँ बाइक कलेक्सनहरू सबै देखाएको थियो क्या तपाईँको। यतापट्टि हाम्रो गोल्ड विङ पनि छ क्या। गोल्ड विङ त हाम्रो सौरभ दाइको पनि छ नि काठमाडौँमा, हो त्यो चाहिँ मजाले हेर्न पाएको थिएन। सो यहाँ चाहिँ मजाले यसरी हेर्न पाइन्छ क्या। ए गोल्ड विङ हेर्नु न ल, हिजो बेलुका चाहिँ स्टार्ट सिस्टार्ट गरेर सबै देखाइदिएको थियो मलाई। सो त्यही हो ल, यहाँ स्पिकरहरू कता कता छ यहाँ यत्रो स्पिकरहरू भयो। अनि तपाईँको अरू अरू यताउता डिस्प्ले, फ्रन्ट र ब्याक क्यामेरा यता के के हो के के हो। यहाँ लाइट पनि रहेछ तपाईँको, डिजे बज्छ क्या। सो यो कुराहरू तपाईँलाई देखाइदिउँला, अहिले चाहिँ यो छोपेर राखिदिन्छु होइन, भोलिको भिडियोमा तपाईँले देखिहाल्नुहुन्छ यो कुरा। ल यहाँको चाहिँ वान अफ the हुन्छ नि बेस्ट खत्रै भिला रहेछ क्या यो चाहिँ। सो त्यही हो गाइज, ल देख्न सक्नुहुन्छ। अनि मलाई चाहिँ यो कलर मन पऱ्यो क्या, वेस्ट बेङ्गलको हेर्नु न, आमा खतरा छ है गाडी चाहिँ। ल है त हामी चाहिँ निस्किन आँटेको। अनि किन नाङ्गो पुङ्गो भनेर हजुर?
जङ्गल पिकनिक गएको अब हामी। दामी ठाउँ यो हो त, खतरा ठाउँ लान्छ अब।
ल अनि यहाँ नाङ्गो पुङ्गो चाहिँ किन भनेर सोच्नु होला, अघि चाहिँ टी सर्ट लाएर हानिदिएको थियो क्या, अनि त्यही भएर चाहिँ अब देख्न सक्नुहुन्छ यहाँ नाङ्गो पुङ्गो भएरै यतिकै चलाउने।
के भएर के आफ्नो भएर।
ल हातले 1200 सिसी चलाएर ड्याङ्ग लाएर ढुटु ढुटु होइन। त्यही हो ल हेर्नु त कत्रो छ हौ इन्जिन पनि। सो म चाहिँ यो 6R चलाउँछु, हाम्रो बाइक गरेर यहाँ थन्केर बसिरहेको छ, यो देख्न सक्नुहुन्छ। त्यही हो ल है त निस्क्यौँ ल।
ल बुसा गयो त्यहाँ। यसको त आवाज कति ठुलो रहेछ यार, खै अलिकति बटारौँ है, लास्ट ठुलो रहेछ यसको त। सो त्यही हो, म चाहिँ ZX6 चलाउँदैछु होइन।